हेलो सम्पूर्णमा नमस्कार। आज चाहिँ म तपाईहरुलाई चाहिँ एउटा कफीको विषयमा छोटो भिडियो बनाउँदैछु। तपाईहरुलाई म कफी नर्सरी फार्म भिजिट गराउँदै म कफीको बारेमा केही कुरा तपाईहरुलाई चाहिँ म भन्नु आँटेको छु। र मित्रहरूले चाहिँ अब भोलिको भविष्य आजै सुनिश्चित गर्नुको लागि चाहिँ कफी रोप्नु पर्यो र कफी रोपेपछि चाहिँ भोलि तपाईको भविष्य आजै सुनिश्चित हुन्छ। र तपाईको कफी अबको बजारै कफी हो, अबको मार्केटै कफी हो, अबको जेनेरेसन नै कफी हो म चाहिँ भन्छु मित्रहरूलाई। र पेट्रोलियम पदार्थदेखि दोस्रो माग भएको भनेको पनि कफी नै हो। र कफी रोप्यो भने चाहिँ अबको बजारीकरण गर्नु पनि सजिलो छ। अब चाहिँ विश्व बजारमा चाहिँ कफीको माग, कफी क्याफेतिर चाहिँ कफीकै मागहरू बेसी छ। र कफी चाहिँ संसारमा विश्व बजारमा चाहिँ यसको चाहिँ माग छ। र कफी रोप्नु म यहाँहरूलाई एउटा सल्लाह पनि दिन्छु। यो जुन त्यो हामीले पत्ते चिया खाइन्छ नि, जुन इलाम फिक्कलमा उत्पादन भएको, त्यो चाहिँ नेपाल र भारतमा मात्रै विशेष चाहिँ खाएको पाइन्छ। हाम्रो अन्तर्राष्ट्रिय मार्केटमा चाहिँ त्यति साह्रै त्यसको देखिँदैन। र कफी चाहिँ विश्व बजारमा चाहिँ छाउने भनेको कफी हो। पेट्रोलियम पदार्थदेखि दोस्रो माग कफी भन्छ कफीविदहरूले, चिया तथा कफी बोर्डले पनि त्यही भन्छ, त्यही नारा लाउँछ। र साथसाथै म चाहिँ अब तपाईँहरूलाई चाहिँ मेरो कफी, मैले पनि कफी विगत एक दुई सालदेखि मैले कफी अहिले खेतीमा चाहिँ म चाहिँ लागेको छु। र कफी बेर्ना पनि मैले चाहिँ उत्पादन गर्नु थालेको छु। र मेरो कफी बेर्नाको म तपाईँहरूलाई मेरो कफी बेर्ना नर्सरी फार्म भिजिट गराउँदै तपाईँहरूलाई रोप्नको निम्ति पनि आह्वान गर्छु। कफी बेर्ना रोप्न चाहनुहुन्छ भने मसँग तपाईँहरूले चाहिँ सम्पर्क गरेर चाहिँ कफी बेर्ना लानु सक्नुहुन्छ भन्दै मेरो कफी बेर्ना, मेरो ब्याक साइडमा रहेको कफी बेर्ना चाहिँ म तपाईँहरूलाई भिजिट गराउँछु है त मित्रहरू। अहिले 82 साल हो, अब यही सालमा रोप्ने हो यो कफी चाहिँ। यस्तो छ मित्रहरू। र यो कफी बेर्ना तपाईँको ठ्याक्कै रोप्ने बेला चाहिँ भएको छ। अब यी हिजो आज वेदर मौसम पनि यस्तो छ, पारी वारी पुरै धुम्मिएको छ, पानीहरू पुरै परेको छ। यसरी पानीहरू परेको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ कफी बेर्ना लाउन सक्नुहुन्छ मित्रहरू। मदेखि सम्पर्क गरेर चाहिँ म तपाईँहरूलाई नम्बर छोडिदिन्छु, तपाईँहरूले चाहिँ मदेखि कफी बेर्ना लगेर रोप्न सक्नुहुन्छ मित्रहरू भन्दै मैले चाहिँ भिजिट गराउन आँटेँ है त मेरो कफी बेर्ना। तपाईँहरूलाई बेर्ना चाहिँ यस्तो छ, पोली ब्याग भन्नुहुन्छ भने यस्तो छ, स्ट्यान्डर्ड साइजको छ। यो जुन पोली ब्याग यो निकै ठुलो हो, यो चाहिँ तपाईँको मालबाँसको फेद जत्रो हो। यहाँनिर म तपाईँहरूलाई देखाउँदैछु, यत्रो हो पोली ब्याग चाहिँ, खोपिँदैन, निकै ठुलो छ, यत्रो छ, स्ट्यान्डर्ड साइज भन्छ यो चाहिँ पोली ब्याग चाहिँ। र बिरुवा चाहिँ यी ठ्याक्कै रोप्ने एकदमै मेच्योर्ड छ, एकदम राम्रो छ, रोप्ने बेला भएको छ। यो बिरुवाहरू एकदम राम्रो छ। र तपाईँहरूलाई यसरी चाहिँ म कफी बेर्ना रोप्नुको निम्ति म तपाईँहरूलाई लगभग 1.5 फुट, 2 फुट, लगभग 2 फुट जति पुग्छ यो कफी बेर्नाको उचाइ चाहिँ। यस्तो छ। म तपाईँहरूलाई एउटा उठाएर पनि देखाउन चाहेँ है त मित्रहरूलाई। यहाँ तल छ यसको फेद चाहिँ, ल हेर्नुहोस् मित्रहरू, यस्तो छ। ल यत्रो यत्रो कफी बेर्ना छ, हेर्नुहोस् यस्तो राम्रो छ। यो तपाईँहरूले रोप्नु सक्नुहुन्छ मित्रहरूले। यो कफी बेर्नामा भोलिको भविष्य आजै खोज्नुहोस्, आजै सुनिश्चित गर्नुहोस्। यो कफी बेर्ना रोप्नुभयो भने चाहिँ तपाईँहरूले मनग्गे आम्दानी लिन सक्नुहुन्छ। र यो कफी चाहिँ अरेबिका बोर्बन जातको कफी हो। समुद्री सतहदेखि चाहिँ तपाईँको समुद्री सतहदेखि 800देखि 1800सम्म चाहिँ यसको व्यावसायिक खेती एकदमै राम्रो तरिकाले गर्न सकिन्छ भन्छ चिया तथा कफी बोर्डले। मेरो चाहिँ 1100, 1000 1100को हाइटमा छ मेरो यो कफी नर्सरी। र कफी रोपेको पनि मेरो त्यस्तै छ, 1100 कै हाइटमा यहाँनिर मैले कफी अहिले चाहिँ विस्तार गरेको छु। यसरी चाहिँ लगाइएको छ मित्रहरू, कफी बेर्नाहरू चाहिँ यसरी छ, यस्तो छ, यति राम्रो छ मित्रहरू, हेर्दैखेरि रोपौँ रोपौँ लाग्दो छ। यो तपाईँहरूले चाहिँ मसँग सम्पर्क गरेर चाहिँ लगेर लाउन सक्नुहुनेछ। हाँगा पनि पलाइसकेछ कफीको, एकदम राम्रो छ मित्रहरू।
र तपाईहरुले पनि यसरी नै लाउन चाहनुहुन्छ भने यो चाहिँ अहिले 82 साल हो, 82 साल हो अहिले 82 साल। अब 83 सालको लागि चाहिँ मैले यहाँ तल भर्खरै छरिसकेँ। 40,000 बेर्ना उत्पादन गर्नुको लागि मैले यहाँनिर छरिसकेको छु। यहाँ तलतिर म त्यतातिर तपाईहरुलाई लगेँ त यसरी रोपिसकेको छ। अब यहाँनिर म तपाईहरुलाई देखाउँदैछु। यो चाहिँ 4 रोपनी क्षेत्रफलमा चाहिँ यो कागती खेती यसरी गरिएको छ मित्रहरू। र 4 रोपनी क्षेत्रमा चाहिँ यो कागती खेती अनि कागती खेतीको अब बिचमा यो कफीहरू पनि लाउने हो। कफी नर्सरी चाहिँ यसरी छ मित्रहरू यहाँ माथि। र यो धमाधम बिक्री भएको भएछ। तपाईहरुले लानु चाहनुहुन्छ भने पनि अब सिजन भयो, म नम्बर छोड्छु, तपाईहरुले लान सक्नुहुन्छ मित्रहरू। र यहाँनिर छ। अब मैले 40,000 कफी बेर्ना उत्पादन गर्नु आँटेको छ। यो छरिसकेर नि माटोले किचिसकेको छ। अब यहाँ चाहिँ छली परालहरूले चाहिँ अब छोप्नु पर्ने छ। यो चाहिँ मैले यसरी ल हेर्नुहोस्, यतिमा चाहिँ 40,000 कफी बेर्ना उत्पादन गर्नु आँटेको हो। अनि कफीमा भविष्य खोजौँ मित्रहरू, म त्यही भन्नु चाहेँ। ल हेर्नुहोस् मित्रहरू, यो ब्याक साइडमा देखेको यो सबै कागती बारी हो, मेरो कागती बारी हो, कागती बगान हो। अब यो कागतीको बिचमा पनि कफी नै लाउने हो। कफीदेखि चाहिँ लगभग वर्षको 8-9 लाख 6-7 लाख जति कमाउने योजना हो मेरो चाहिँ। अब त्यति धेरै जग्गा पनि छैन, अस्ति यता 5 रोपनीमा पछाडि लाएको छु, अब यहाँनिर 7-8 रोपनीमा लाउँदैछु कफी बेर्ना। र यस्तरी चाहिँ मैले लाएको छु मित्रहरू। ल हेर्नुहोस्, यो जुन देखिएको ड्याङमा चाहिँ 40,000 बेर्ना उत्पादन गर्ने हिसाबले चाहिँ आज भर्खरै मैले यहाँनिर चाहिँ कफी लाएको छु। ल हेर्नुहोस् मित्रहरू, यो ड्याङ सबै कफीको हो, कफी लगाइसकेको हो। यिनीहरूमा मैले छरिसकेको छु, बिउ छरिसकेको छु। अब छली परालले चाहिँ छोप्ने अनि केही महिनामा उम्रेपछि मात्रै पोली ब्यागमा सार्नुपर्ने छ मित्रहरू। यस्तो छ कफी बगान। कागती चाहिँ यस्तो छ सर, कागती चाहिँ यसरी लगाइएको छ। यो सबै कागती बगान हो, यिनीहरू सबै कागती बगान हो। कागतीबाट पनि राम्रै आयस्ता छ मित्रहरू। यसरी चाहिँ लगाइएको छ है त मित्रहरू। भन्दै मैले यो भिडियोलाई चाहिँ यहीँ अन्त्य गर्न चाहेँ मित्रहरू। ल है त, जय किसान, जय कृषक। किसान भनेको एउटा जीवनको एउटा आधार हो मित्रहरू। म चाहिँ यही भन्दै यो भिडियो चाहिँ मैले यहीँ अन्त्य गरेँ है त मित्रहरू।